मैले आज एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ लामो समय जिउनु छ। कविता गद्यमा रचित छ। कविता यसरी सुरु हुन्छ। संसार तिम्रा अगाडि मलाई दुई गोडा, संसार तिम्रा अगाडि मलाई दुई गोडा, भुइँमा टेकेर टक्क टक्क कदापि हिँड्नु छैन। बरु बैशाखीलाई साथी बनाउँछु, बरु बैशाखीलाई साथी बनाउँछु, तर तिम्रो नजरमा मलाई कदापि सक्षम बन्नु छैन। मलाई मुना र मदनको जस्तै, मलाई मुना र मदनको जस्तै कञ्चन प्रेम पनि गर्नु नै छैन। हिंसा त झन् बिल्कुल गर्नु नै छैन। अनि गान्धीको जस्तो शान्तिको आदर्श बोकेर हिँड्नु पनि छैन। तिम्रो धरातलमा सद्दाम हुसैनको जस्तो क्रान्तिको कान्ति बाल्नु पनि छैन। अझ मलाई त सुन्दर गुलाब, अझ मलाई त सुन्दर गुलाब जस्तो मुस्कुराएर बाँच्न पनि डर लाग्छ तिम्रा हातहरूदेखि। अझ मलाई त सुन्दर गुलाब जस्तो मुस्कुराएर बाँच्न पनि डर लाग्छ तिम्रा हातहरूदेखि। मलाई त लामो समय जिउनु छ, मलाई त लामो समय जिउनु छ, प्रकृतिसँगै एक दुई गन्दै श्वास फेर्नु छ। पिपले चौतारोमा भएको स्वच्छ हावाको आवाज, पिपले चौतारोमा भएको स्वच्छ हावाको आवाज, नदी सुसाएको सुन्दर आवाज मलाई अझै धिक्क मरुन्जेल सुन्नु छ। अचेल मलाई त फुलबारीका फुलहरूलाई सेचन गर्ने ती दयालु मालीका हातहरूदेखि पनि डर लाग्न थालेको छ। सुनेको छु दुखीलाई आँखाबाट, सुनेको छु दुखीलाई आँखाबाट आँसु झर्न यहाँ त झाडी पस्नुपर्छ। तिमी संसारको एक एक वस्तुमा भ्याट राख्न बानी परेको छौ। तिमी संसारमा एक एक वस्तुको भ्याट राख्न बानी परेको छौ। तिमीलाई के थाहा अमूल्य आँसुको मूल्य? त्यसैले तिम्रा अगाडि मलाई, त्यसैले तिम्रा अगाडि मलाई आँसु झार्नु पनि छैन। हो साँच्चै मलाई, हो साँच्चै मलाई प्रगतिको शिखर चढेर, हो साँच्चै मलाई कुनै प्रगतिको शिखर चढेर अभियानमा, कुनै अभियानमा उत्रेर दुनियाँको निशाना, हो साँच्चै मलाई प्रगतिको शिखर चढेर कुनै अभियानमा उत्रेर दुनियाँको निशाना मेरो शिरलाई बनाउनु छैन मलाई त, किनकि मलाई त लामो समय जिउनु छ, लामो समय बाँच्नु छ, प्रकृतिसँगै हाँस्नु छ। हस् त, धन्यवाद।